यहाँ बहिनी चाहिँ भाइलाई भेट्नु कति दिनमा आयौ तिमी? हँ, एक महिना भयो? भएको छैन नि है, तर 15 दिन जस्तो त भयो होला। ए, 15 दिन जस्तो भएर आउनु भएको छ नाना भाइलाई भेट्नु। किनभने चाहिँ, किन भनिदेऊ न यता, यता भनिदेऊ न किन। नानाको चाहिँ आफ्नै बहिनी भएको छ नि त है, अन्त बहिनीलाई हेर्दा चाहिँ भ्याउँदैन अरे नि त है। हाँसेर दिन हेर्नु यस्तो भयो। एकछिन बजार जाउँ भनेको त अरेस मेरो कपाल झरेर हेर्नु है, चिन्डु हुन्छ होला म त, तान्दै पछि झर्दैछ। इस भगवान्, चिसो हेर, चिसो हावा चलेको भगवान्। अस्ति कालिम्पोङमा चाहिँ गरमले झन्डै मऱ्यो, अब यहाँ चाहिँ जाडोले मर्ने रहेछ। यस्तो भइरहेको छ हेर्नु, फगी लागेर। कत्रो कत्रो पाउडर चलेको सेतै भएछ खै। उसलाई चाहिँ कहीँ जानुको लागि यसो लुगाहरू लगाइदिनुपर्छ कि, एक्साइटेड भएर हो मेरो छोरा चम्किएर गर्छ। ए कस्तो सेतै भएछ त। ए टिकाको आएछ नि त, टिकाको आएछ नि त, टिकाको नि। ए लुगा चाहिँ लगाइदिइसकेको छुइनँ, आधी लगाइदिँदै थिएँ कि चम्केर। ल्या के भयो यहाँ त, रातै भएछ यसले चम्केर गर्दैछ मेरो छोरा। आमा यस्तो भयो दिन, चिसो न चिसो, चिसो न चिसो, जाडो न जाडो भयो। अन्त यता फर्काँदा नानीलाई चाहिँ के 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 आउनु थाल्यो। के भएछ नानी? भर्खर दुध खाएर आएको थियो नि त कि, अन्त बर्पिङ पनि गरेको थिएन, के गर्नु थाल्यो। फेरि उकालो छ अब यहाँ चाहिँ गर्दिनँ होला, अब एकैचोटि माथि पुगेर मात्रै गर्छु। ल के गरिदियो फेरि। ल यापा बल्ल बल्ल लिन आयो। कहाँ माथि आइसकेर चाहिँ यति ओह्रालोमा त म सकिहाल्थेँ नि, मेन त त्यही उकालो त थियो।
म त यहीँ नै मैले पनि एट्याक त यहीँ गरेको थिएँ। सक्दिनँ म।
के अरे सक्दिनँ म अरे, चिया खानुपर्छ यस्तो मौसममा, चिया नखाएर के खानु।
पर्छ चिया खाने? यहीँ दोकानमै बसेर खाउँ।
ए ल, ए ल खाएर जाउँ न अन्त।
अनि तल त आन्टी छ नि,
ए म त आन्टीलाई प्लास्टिक ल्याइदिउँ भनेर पनि बिर्सेछु पो।
भाइ पर्खिरहेको होला।
को भाइ? अब एकछिन चिया खाएर जाइहालौँ न। ल अब हामी चाहिँ यो बनाउनु जानु आँटेको। सानो ज्वाइँले अस्ति बनाइदिनु भएको थियो कि, अलिक यसलाई के भन्नु, मोडिफाई, अलिक यसलाई मोडिफाई गर्नुपर्ने छ कि।
ल म मोडिफाई
अन्त अङ्गेठी बनाइदिनु भएको कि। हजुर, तर एक साइडबाट खोलौँ भनेर नि बनाएको छैन नि। त्यही त अहिले यहाँ बजेको सुनेँ कि आयो होला भनेर नि। ए
आएकै थिएन नि त कि।
अलिक मोडिफाई गर्नुपर्ने छ यो। हजुर, दाउरा हाल्ने, हावा छिर्ने। दिन त हेर यस्तो धुम्म भयो अलगढा त। कालिम्पोङमा चाहिँ अस्ति गरमले झन्डै मरेको थियो, अलगढा चाहिँ यस्तो छ कि जाडो जाडो जाडो। ए अब चाहिँ गएको बजार फाइनली हो। तर बेबी चाहिँ यहाँ सुत्ला सुत्ला गर्दैछ कि सुत्यो?
सोच्यो
सुत्यो। अँधेरो भयो।
बुद्धि चाहिँ लगा यहाँ आन्टीकोबाट सब्जी
अलगढा नाइट भ्यू।
दामी छ नि।
चोक्को दामी देख्छ नि, एउटा मात्रै। उयो हेर्नु माछा अन the road. अबे सुल्किँदै जाँदो रहेछ ऊ हेर्नु।
हान्छ है उसले।
कसको? मालीको माली।
अबे क्यामा सुल जाँदो रहेछ नि, साँप जस्तो जाँदो रहेछ।
त्यो त अन्त उयो माकुर
हो।
मस्त रहेछ।
हामी चाहिँ सब्जी किनिसक्यो हो।
रात पनि निकै।
नानी घुमाएको सक्नु भएको छैन क्या?
अब कस्तो उता गएको?
ए सुत्यो। हजुर हो।
हजुर, कस्तो उता गयो डाइरेक्ट गाडी त्यहीँबाट गयो त।
होइन होइन,
सब्जी किनिसक्यो, अब फेरि हेरौँ परतिर केही पाइहाल्छ कि भन्ने।
त्यो महिलादेखि हजुर के थियो?
कुन त नि अरू सब्जी, अब सब्जी खानुपर्छ हामी, भेज हुनुपर्छ हामी भन्ने, मासु पकाएर भेज हुनुपर्छ हामी।
डराउनु चाहिँ भयो।
अहिले चाहिँ हामी अफिसमा आएर बसिरहेको छ हो। यहाँनिर मेरो हस्बेन्डले काम सक्नु भएको।
सक्यो अब त।
ए अघि सकेको?
ल्यापटप अफ, अन्त घरमा गएर पैसा सैसा पनि हाली उयो गरिसक्यो नि।
ए थाक्यो। जाडो अघि कस्तो धुम्म थियो होइन, अन्त डबल डबल लुगा लगायो, जाडो हुन्छ भनेर अन्त गरम पो भयो। नानी पनि कस्तो डरलाग्दो तात्तिरहेको छ त्यहाँनिर, सुतिरहेको छ। मिना पोक्चुको सुतिरहेको छ है। मैले चाहिँ त्यो सिधा भनेको थिएँ कि होस् अब हुन्छ होइन।
ए हुन्छ नि, हुन्छ। के भयो अरे? यसो ओह्रालो ढल्केछ यता अलिक ओह्रालो ढल्क्यो।
होइन, मैले त्यतिकै अलिकति
हुन्छ, हुनु त त्यस्तो उयो हुँदैन।
अलिकति छ नि, तातो छ है।
अँ ए ल, यसो यसो काटिदेऊ न हौ, यहाँ हावा छिर्ने। त्यो जग्गा जग्गा काट्यो, दुई तिन काट्यो। कि यो के गर्ने?
त्यही त कुन त्यो उयो गर्ने त एकछिन हामी उता जान्छु।
कतिको छ?
ल नानीले चाहिँ के के गर्न थालेको छ अहिले। मुखहरू हेर्नुहोस् त। अन्त म चाहिँ यहाँ खाना बनाउनु थालेको छु। अन्त त्यहाँपछि उयो खान्छ अरे हौ, के भन्छ यो हट गार्लिक चिकन। अन्त त्यही बनाउन आँटेको छु, विङ्स ल्याइरहेको छु। ए के भन्छ हट गार्लिक चिकन अरे। ल हाम्रो डिनर पनि रेडी भयो, अब खानु आँटेको 9:30 हुनु आँटेछ। आमाम wings, hot chicken garlic wings हो यो चाहिँ खासमा कि मैले अघि भन्नै बिर्सेछु, मतलब उल्टा भनी पठाएछु भनेको नि। यहाँ छ हाम्रो खाना, यहाँ छ हाम्रो बेबी। के गर्दै बसिरहेको छ? हात खेलाउँदैछ कि यो पकिँदैछ यिन टोक्दै गर न ल ल बाबा। अन्त यो चाहिँ अस्ति उसलाई किनेर ल्याइदिएको, उसको बाई सानो भयो नि त हो। अन्त यो दुइटै हातमा यहाँ पनि किनेको छु, यहाँ पनि अस्ति कालिम्पोङ जाँदा किनिदिएको बेबीलाई। अहिले चाहिँ हामी क्यान्टिन गएर आएको हो, भित्र त गर्नु पाउँदैन। त्यही हो, क्यान्टिनमा के किन्यो भन्दाखेरि चाहिँ डाइपर। अहिले हाम्रो लाइफमा खालि डाइपर डाइपर मात्रै छ नि त, त्यही भएर क्यान्टिनबाट के किन्यो भन्दाखेरि डाइपर मात्रै छ। आपा र छोरा चाहिँ यहाँ छ। अब चाहिँ गाडी पर्खिनुपर्छ होला एकछिन है, यहीँ बसौँ ल। अन्त तिमीले क्यान्टिनबाट के किन्यो भने डाइपर भन न। कस्तो दामी पो देख्यो त हौ है, हेर है, उज्यालो देख्यो। आउटडोर गरेर होला, बेसी इन्डोर मात्रै भिडियो गरेर गरेर आज आउटडोर गर्दा जस्तो देखेको होला हौ। मेरो छोराको आँखा चाहिँ हेर्नु है,
रातो रातो
ए रातो रातो भइरहेको छ सिलगढी
गाडी यो हुँदैन, यसको नम्बर रहेछ। होइन हुँदैन।
भएको जति आएको जति सबैलाई रोक्नुपर्छ आशिक जस्तै।